स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र आज पनि म तपाईहरुको माझ 25% आन्तरिक बढुवा परीक्षाको लागि विषयगत प्रश्न उत्तर लिएर आएको छु र आजको सामग्री प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको द्वितीय तथा प्रथम श्रेणीको लागि अति उपयोगी र अति महत्त्वपूर्ण हुनेछ। आजको प्रश्नहरूमा पहिलो प्रश्न छ, हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजना SESP school education sector plan ले राखेका उद्देश्य उल्लेख गर्दै ती उद्देश्य पूरा गर्नको लागि सञ्चालित मुख्य कार्यक्रमको सूची बनाउनुहोस् र कार्यान्वयनमा आउन सक्ने समस्याको समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। 2.2 + 4 + 4 को छ, यसरी लेख्नुहोला। विद्यालय शिक्षा क्षेत्र योजना SESP 2079 देखि 2088 सम्म, 79 देखि 88 सम्मको यो 10 वर्षे नेपालको सङ्घीय संरचना अनुकूल शिक्षाको गुणस्तर र पहुँच सुधार्न ल्याइएको रणनीतिक दस्तावेज हो। एक लाइनमा यसको थोरै परिचय दिँदा राम्रो हुन्छ। मुख्य उद्देश्यहरूमा सबै बालबालिकाको शिक्षामा समतामूलक पहुँच, सबै बालबालिकालाई गुणस्तरीय शिक्षामा समान पहुँच सुनिश्चित गर्ने यसको उद्देश्यहरूमा यो छ। दोस्रोमा गुणस्तर र सान्दर्भिकता छ। पाठ्यक्रम र शिक्षण पद्धतिलाई समसामयिक र जीवनोपयोगी बनाउने, यसरी तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ छोटकरीमा। समावेशीकरण, लैङ्गिक, जातीय र भौगोलिक विभेद अन्त्य गरी समावेशी शिक्षा प्रवर्धन गर्ने। उत्थानशीलता, विपद र महामारीको समयमा पनि सिकाइ निरन्तरता दिने क्षमता विकास गर्ने। अर्को छ सुशासन र व्यवस्थापन, सङ्घीय, प्रादेशिक र स्थानीय तहबीच समन्वय गरी शैक्षिक सुशासन कायम गर्ने भनेर। त्यसमा तपाईँले विद्यालय यो शिक्षा क्षेत्र योजना जुन मुख्य दस्तावेज हेर्नुभयो भने तपाईँले यिनै कुराहरू पाउनुहुन्छ उद्देश्यहरूमा। यसलाई मैले सटिक बनाएर लेखेको छु। अब मुख्य कार्यक्रमहरूमा के छन् त? प्रारम्भिक बाल विकास र शिक्षा ECD को सुदृढीकरण गर्नु, प्रारम्भिक बाल विकास र शिक्षाको सुदृढीकरण, आधारभूत र माध्यमिक शिक्षामा भर्ना र टिकाउ दर बढाउने कार्यक्रम, शिक्षकहरूको पेसागत सहयोग र क्षमता विकास TPD, सूचना तथा सञ्चार प्रविधियुक्त शिक्षण सिकाइ, प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार भनेर यसरी चाहिँ मुख्य कार्यक्रमहरू राखिएको छ। अब चाहिँ हेरौँ कार्यान्वयनमा देखिने सक्ने समस्याहरू। यी माथिका कार्यान्वयनमा के कस्ता समस्या देखिन सक्छन् त? तीन तहका सरकारबीच समन्वयको अभाव हुन सक्छ, अधिकार र जिम्मेवारी बाँडफाँडमा अस्पष्टता हुन सक्ने, स्रोतको कमी, योजना अनुसारको बजेट र दक्ष जनशक्ति विशेष गरी प्राविधिक अभाव हुन सक्ने, अनुगमनको कमजोरी, कार्यक्रम कार्यान्वयनको प्रभावकारिता मापन गर्ने बलियो संयन्त्र नहुन सक्छ, परम्परागत सिकाइ संस्कृति, आधुनिक प्रविधि र नवीनतम चिन्तन अथवा नवीनतालाई आत्मसात गर्न शिक्षक र समुदायमा रहेको ढिलासुस्ती अथवा जिम्मेवारी अपनत्वको कमी पनि हुन सक्छ। यसरी समस्या आउन सक्छन्। प्रश्न 2 मा शैक्षिक व्यवस्थापनको अर्थ स्पष्ट पार्दै यसका मुख्य कार्य उल्लेख गर्नुहोस्। नेपालमा विद्यालय स्तरीय शैक्षिक व्यवस्थापनका सन्दर्भमा तपाईँ के कस्ता चुनौती देख्नुहुन्छ, कुनै 5 चुनौती पहिचान गर्नुहोस् भनेर यसरी अङ्क विभाजन गरेको छ। प्रश्न बुझियो भने आन्सर लेख्न सजिलो हुन्छ। हेरौँ, शैक्षिक व्यवस्थापनको अर्थ स्पष्ट पार्दै भनेको छ, अर्थ लेख्नु पर्यो 2 नम्बर 2 अङ्कको मुख्य कार्य उल्लेख गर्ने र नेपालमा विद्यालय स्तरीय शैक्षिक व्यवस्थापनको सन्दर्भमा तपाईँले यस्तो छ चुनौती कुरा छ। शैक्षिक व्यवस्थापनको अर्थ, कार्य र चुनौतीमा शैक्षिक व्यवस्थापन शैक्षिक संस्थाहरूको लक्ष्य प्राप्तिको लागि मानवीय, भौतिक र आर्थिक स्रोतहरूको कुशल परिचालन गर्ने प्रक्रियालाई शैक्षिक व्यवस्थापन भनिन्छ भनेर यसरी तपाईँले आफ्नो पनि परिभाषा लेख्न सक्नुहुन्छ। मुख्य कार्यहरूमा योजना निर्माण गर्ने, विद्यालयको अल्पकालीन र दीर्घकालीन लक्ष्य तय गर्ने, सङ्गठन, स्रोत र साधनको बाँडफाँड गर्ने, निर्देशन र नेतृत्व, शिक्षक र कर्मचारीलाई मार्गनिर्देशन गर्ने, त्यसै गरी चाहिँ नियन्त्रण मूल्याङ्कनमा प्रगति अनुगमन र सुधारको कदम चाल्ने, यसरी लेख्न सकिन्छ। नेपालमा विद्यालय स्तरीय शैक्षिक व्यवस्थापनका 5 चुनौतीहरूमा राजनीतिक हस्तक्षेप, विद्यालय व्यवस्थापन समिति र शिक्षक नियुक्तिमा हुने राजनीतिक प्रभाव हस्तक्षेप पुरा हुन्छ। दक्ष जनशक्तिको अभाव, विद्यालयमा नेतृत्व प्रवाहमा व्यवस्थापकीय स्रोतको कमी हुन सक्ने, भौतिक पूर्वाधारको अपर्याप्तता, आधुनिक प्रयोगशाला, पुस्तकालय र शौचालयको अभाव, सरकारवालाको उदासीनता, अभिभावक र समुदायको विद्यालयप्रति न्यून चासो, शैक्षणिक व्यवस्थापन, विविध कारणले विद्यार्थी केन्द्रित शैक्षणिक क्रियाकलाप नहुनु, यस्ता चुनौतीहरू देखा पर्न सक्छन्। प्रश्न नम्बर 3 मा हेरौँ, बालमैत्री विद्यालयको अवधारणा स्पष्ट पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। कुनै पनि विद्यालयमा बालमैत्री सिकाइको वातावरण तयार गर्न अपनाउनु पर्ने आवश्यक उपायहरू के के हुन सक्छन् बुँदागत रूपमा लेख्नुहोस् भन्ने छ। यसमा हेरौँ अवधारणामा बालबालिकाको उमेर, क्षमता, रुचि र आवश्यकता अनुसारको वातावरणमा विभेदरहित र भयरहित ढङ्गले सिक्न पाउने विद्यालय नै बालमैत्री विद्यालय हो भनेर यसरी लेख्न सकिन्छ। बालबालिकाको उमेर, क्षमता, रुचि, आवश्यकता अनुसारको वातावरणमा विभेदरहित र भयरहित दुईटा कुरा आउँछ। विभेदरहित र भयरहित वातावरणमा रमाएर विद्यार्थी रमाएर सिक्न पाउने विद्यालयको अवस्था नै बालमैत्री विद्यालय भन्न सकिन्छ। विशेषताहरूमा बालबालिकाको केन्द्रित शिक्षण विधि, बालबालिका केन्द्रित शिक्षण विधि, भयरहित र दण्डरहित वातावरण, स्वास्थ्य, स्वच्छता र पोषणमा ध्यान दिइने, सहभागितामूलक सिकाइ र खेलकुदको प्राथमिकता, यसरी लेख्न सकिन्छ। अब आयो बालमैत्री वातावरण तयार गर्ने उपायहरू। बालबालिकाका लागि सुरक्षित र आकर्षक कक्षा कोठाको व्यवस्था गर्ने, पिउने पानी र छात्र मैत्री शौचालयको सुनिश्चितता गर्ने, शिक्षकले विद्यार्थीसँग मित्रवत व्यवहार गर्ने, सकारात्मक अनुशासन भन्न सकिन्छ। विद्यार्थीका सिर्जनाहरू कक्षामा प्रदर्शन गर्ने, अतिरिक्त क्रियाकलापमा सबै विद्यार्थीलाई सहभागी गराउने, यस्ता कुराहरू यीभन्दा बाहेक पनि हामीले अरू पनि लेख्न सक्छौँ। खास गरी भयरहित, भेदभावरहित, रमाइलो वातावरणमा सिर्जना गर्ने हो। अर्को प्रश्न छ, लैङ्गिक समता र समानता बीचको फरक उदाहरणसहित प्रस्तुत गर्नुहोस्। समावेशी शिक्षाको कार्यान्वयनमा तपाईँको विद्यालयमा भएका चारवटा मुख्य कार्यक्रमहरू लेखी तिनको कार्यान्वयन प्रक्रिया र प्रभावकारिता विश्लेषण गर्नुहोस् भन्ने छ। लैङ्गिक समानताले अधिकारमा समानतालाई बुझाउँछ भने समताले न्यायोचित अवसरको लागि दिइने विशेष प्राथमिकतालाई बुझाउँछ। यसको थोरै यसको अवधारणा दिनु पर्यो। लैङ्गिक समानताले अधिकारमा समानता, समानता भनेको सबैलाई समान अधिकार भयो र समता भनेको न्यायोचित अवसर भन्ने पर्यो। एउटा त्यो वर्गलाई फरक भिन्नता हेरौँ। लैङ्गिक समानता विद्यालयमा छात्र र छात्रा दुवैलाई समान रूपमा भर्ना लिने र पुस्तक वितरण गर्ने कामलाई यसलाई हामीले लैङ्गिक समानता भन्छौँ भने लैङ्गिक समतामा महिनावारीका बेला छात्राहरूलाई सेनिटरी प्याड उपलब्ध गराउनु वा दुर्गमका बालिकाहरूलाई थप प्रोत्साहन भत्ता दिनु, यी कुराहरू जुन म खास गरी यो अर्को यस्तो खालको थोरै न्यायोचित अवसर, न्यायोचित अवसरमा हामी समानता समता भन्छौँ। हाम्रो विद्यालयमा गरिएका कार्यक्रमहरूमा तपाईँले हेर्न सक्नुहुन्छ समावेशी शिक्षाबारे शिक्षक अभिमुखीकरण तथा तालिम दिइएको, समावेशी शिक्षाबारे शिक्षकलाई अभिमुखीकरण तथा तालिम दिइएको, शिक्षकहरूलाई विशेष आवश्यकता भएका विद्यार्थी विविध शिक्षा शैली, लैङ्गिक तथा सामाजिक विविधताबारे तालिम दिने गरिएको, विद्यार्थी सहयोग तथा परामर्श कार्यक्रममा अपाङ्गता भएका, सिकाइमा कमजोर वा जोखिममा परेका विद्यार्थीहरूको लागि परामर्श, अतिरिक्त कक्षा र सहयोग कक्षाको व्यवस्था गरिएको। त्यसै अभिभावक तथा समुदाय सहभागिता कार्यक्रममा अभिभावक, स्थानीय समुदाय र सरकारवालाहरूलाई समावेशी शिक्षाबारे सचेत गराई विद्यालय गतिविधिमा सहभागी गराइएको, भौतिक तथा शैक्षिक वातावरण समावेशी बनाइएको, जस्तै पहुँचयोग्य शौचालय, धारा, कक्षा कोठा आदि यसलाई के गराइएको भने समावेशी बनाइएको भनेर लेख्न सकिन्छ। र समावेशी शिक्षाका कार्यक्रम र प्रभावकारिता विश्लेषण गर्दाखेरि लक्षित छात्रवृत्ति गर्न सकिने, मातृभाषा शिक्षा, अपाङ्ग मैत्री शौचालय, बहुभाषी सिकाइ, यी कुराहरू गर्न सकिन्छ प्रभावकारी बनाउनको लागि। भने अब चाहिँ प्रश्न 5 मा आधारभूत तहमा विद्यार्थीहरूले पाठ्यक्रमले तोकेका न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसकेको सन्दर्भमा विद्यार्थीको सिकाइ उपलब्धि सुधारको कार्ययोजना निर्माण गरी कार्यान्वयन प्रक्रिया सम्बन्धमा ठोस सुझाव प्रस्तुत गर्नुहोस् भन्ने छ। यसमा चाहिँ यसको उत्तर हेरौँ। आधारभूत तहमा न्यून सिकाइ उपलब्धि हुनु नेपाली शिक्षाको ठुलो चुनौती हो। नेपाली शिक्षा प्रणालीमा यो चाहिँ सिकाइ उपलब्धि कम छ, जसलाई सुधार गर्न विद्यार्थी ठोस कार्ययोजना आवश्यक पर्छ। सुधारको कार्ययोजनामा स्तर मापन, विद्यार्थीको वर्तमान सिकाइ स्तर पहिचान गर्न डायग्नोस्टिक टेस्ट गर्न सकिन्छ। उपचारात्मक शिक्षणमा कमजोर विद्यार्थीका लागि अतिरिक्त समयमा विशेष कक्षा सञ्चालन गर्न सकिने। क्रियाकलापमा आधारित पाठ्यक्रम, पाठ्यपुस्तकमा मात्र सीमित नभई प्रयोग र अभ्यासमा जोड दिने, क्रियाकलापमुखी पाठ्यक्रममा जोड दिने र कार्यान्वयनका लागि सुझावहरूमा शिक्षकलाई विद्यार्थीको नतिजाप्रति जवाफदेही बनाउने र कार्य सम्पादनसँग जोड्ने यो गर्न सकिन्छ। त्यसै गरी अभिभावकसँग नियमित संवाद अन्तर्क्रिया गरी सिकाइ कुना र घरमा अध्ययन गर्ने वातावरण बनाउने, घरमा अध्ययन गर्नको लागि एउटा वातावरण बनाउन सकिन्छ अभिभावकसँग सम्पर्क गरेर। शिक्षणमा शैक्षिक प्रविधि, अडियो भिजुअलको अधिकतम प्रयोग गर्न सकिन्छ, शैक्षिक प्रविधिहरू अन्य प्रयोग गर्न सकिन्छ। शिक्षकलाई सिकाइ उपलब्धिमा जवाफदेही बनाउन सकिन्छ।
अभिभावक शिक्षक नियमित भेटघाट गरी घरमा पनि सिकाइ वातावरण बनाउने कुरा आइसक्यो। खेल र क्रियाकलापमा आधारित सिकाइ एक्टिभिटी बेस्ड लर्निङलाई प्राथमिकता दिन चाहिँ सकिन्छ। प्रश्न नम्बर 6 नम्बर छ, सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कनको अवधारणा स्पष्ट पार्दै प्राथमिक तहका विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न मौजुदा विद्यार्थी मूल्याङ्कन प्रक्रियामा सुधार गर्नुपर्ने मुख्य क्षेत्र औल्याउनुहोस्। यसमा प्रश्न बुझ्नुहोला, सिकाइको मूल्याङ्कन, एउटा सिकाइको मूल्याङ्कन र सिकाइका लागि मूल्याङ्कन भन्ने छ। अवधारणा के छ हेरौँ र अहिलेको मौजुदा मूल्याङ्कन प्रणालीमा सुधार गर्न के कसरी सकिएला भन्ने प्रश्न छ। अवधारणा हेरौँ। मूल्याङ्कन केवल विद्यार्थीलाई श्रेणी दिन मात्र नभई उनीहरूको सिक्ने प्रक्रियामा सुधार ल्याउने एउटा अभिन्न अङ्ग हो। मूल्याङ्कनको बारेमा एक लाइन लेख्दा राम्रो हुन्छ। अवधारणा, सिकाइका लागि मूल्याङ्कन, यसलाई फर्मेटिभ इभ्यालुएसन पनि भन्छ, निर्माणात्मक मूल्याङ्कन। सिकाइका लागि मूल्याङ्कन सिकाइ भइरहँदा गरिने कक्षा कार्य, प्रश्न उत्तर आदि जसले सिकाउन मद्दत गर्छ, सिकाइका लागि मूल्याङ्कन हो यो। सिकाइको लागि है, यो यसलाई हामी निर्माणात्मक मूल्याङ्कन भन्छौँ भने सिकाइको मूल्याङ्कन भनेको एक निश्चित अवधिपछि, निश्चित समय अध्यापन गराइसकेपछि गरिने त्रैमासिक, वार्षिक परीक्षा जसले उपलब्धि मापन गर्छ, यसलाई हामी सिकाइको मूल्याङ्कन भन्छौँ। यसलाई समेटिभ टेस्ट पनि भन्छ। मौजुदा मूल्याङ्कन प्रणालीमा प्रक्रियाका सुधार क्षेत्रहरूमा निरन्तर विद्यार्थी मूल्याङ्कन क्यास, यसलाई औपचारिकतामा मात्र सीमित नराखी व्यावहारिक रूपमा प्रयोग गराउनुपर्छ, ल्याउने, जुन यसलाई अझै व्यावहारिक बनाउने, प्रभावकारी बनाउने। रचनात्मक पृष्ठपोषण, विद्यार्थीलाई अङ्क मात्र नदिई उनीहरूले कहाँ र कसरी सुधार गर्ने भन्ने सुझाव दिनुपर्छ, रचनात्मक पृष्ठपोषण भनिन्छ। विविधतापूर्ण विधि, केवल लिखित परीक्षा मात्र नभई प्रयोगात्मक परियोजना कार्य र अवलोकनलाई महत्त्व दिने, यो गर्न सकियो। र ग्रेडिङ प्रणालीको सही बुझाइ, फेल नहुने भन्ने भरमलाई चिरेर न्यूनतम सक्षमता हासिल गराउने गरी मूल्याङ्कन गर्ने, यसमा ग्रेडिङ प्रणालीको वास्तविक मर्म के हो त्यो बुझाउन सके राम्रो हुन्छ। निष्कर्षमा नेपालको शैक्षिक सुधारका लागि नीति र योजनाहरू एससिएसबी जस्ता उत्कृष्ट भए तापनि तिनको सफल कार्यान्वयनका लागि स्थानीय तहको सक्रियता, शिक्षकको पेसागत इमान्दारिता र भौतिक पूर्वाधारको सुनिश्चितता अपरिहार्य देखिन्छ। बालमैत्री वातावरण र प्रविधिमैत्री मूल्याङ्कन प्रणालीलाई कक्षा कोठामा उतार्न सकेमा मात्र आधारभूत तहको सिकाइ उपलब्धिमा ठोस परिवर्तन ल्याउन सकिन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। यो एउटा नमुना उत्तर मात्रै हो, योभन्दा अझै राम्रो, अझै प्रभावकारी तपाईँ लेख्न सक्नुहुन्छ। अर्को दिन फेरि म तपाईँको लागि यस्तै प्रश्न लिएर आउनेछु। धन्यवाद।